न राजा सुन न राजा। सबभन्दा ठुलो कुरा त अब जिन्दगी नै चुनौती नै हो।
दीपकराज गिरी बिना दीपाश्री निरौला के हुन्थ्यो?
अब यो बाटो खुल्यो, अब कोही पछाडि फर्केर हेर्नेवाला छैन। सम्झना बिर्सना सलललला। ममा एउटा के थियो भने म हरेस खान्न थिएँ। त्यस्ता खालको आरोप आउनु भनेको चाहिँ त मिथ्या आरोपहरू हुन्।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी गर्नको लागि उपस्थित भएको छु र विशेष कुराकानी नेपाली चलचित्र क्षेत्रको मूर्धन्य व्यक्तित्व हुनुहुन्छ र पछिल्लोचोटि उहाँका सिनेमाहरू एकदमै हिट भएका छन्। छक्का पन्जा 2 र अहिले छक्का पन्जा 3 मा जुझारु रूपमा लागि पर्नु भएको छ र नेपाली सिनेमा क्षेत्रको इतिहासमा सबैभन्दा बढी पैसा कमाउन सफल चलचित्रकी निर्देशक, एक दिग्गज कलाकार र सबैको प्रेरणाको स्रोत व्यक्तित्व हुनुहुन्छ आज हामीसँग दीपाश्री निरौला। तपाईँलाई स्वागत छ।
हस्, नमस्कार हजुर, नमस्कार।
छक्का पन्जा 3 कहाँसम्म पुग्दैछ?
सिन अलमोस्ट सकियो, गीत बाँकी छ। गीतको लोकेसनहरू खोजिरहेछौँ। अनि त्यसपछि धेरै दर्शकहरूले माया गरेको चलचित्र भएको हुनाले कुनै कम्प्रोमाइज नगरिकन गीतको लोकेसन अनि गीतको सबै कुराहरू मिलाउने तर्खरमा लागिरहेको छु।
अहिले त छक्का पन्जा 3 मा त एकदमै चुनौती पनि होइन, विगतका दुई चलचित्रहरूभन्दा राम्रो बनाउनु पर्ने एउटा चुनौती र राम्रो अवसरको एउटा सदुपयोग गर्ने टाइम पनि आएको छ होइन। यो समयलाई चाहिँ कसरी समायोजन गरिराख्नु भएको छ?
एक्ज्याक्टली दिपेशजी, एकदमै राम्रो कुरा गर्नुभयो। चुनौती र अवसर, सबभन्दा ठुलो कुरा त अब जिन्दगी नै चुनौती नै हो। एकपछि अर्को काम गर्ने नै चुनौती हो। तर यस्तो राम्रो अवसर, यस्तो राम्रो अपर्च्युनिटी पाएको छु मैले चाहिँ। जुन स्क्रिप्ट लक भएर मेरो हातमा आयो, मलाई के लाग्यो भने स्क्रिप्टमै 75% भनौँ न 65% काम भइसकेको हुन्छ। त्यसलाई हामीले क्यारेक्टरलाई बगाउने काम अनि त्यो सिनेमेटोग्राफरले एउटा सुन्दर चिजहरूलाई पस्किने काम जुन चाहिँ हामी पछि गर्छौँ। मलाई के लागिरहेछ भने एउटा राम्रो स्क्रिप्ट पाएको हुनाले चाहिँ 1 र 2 को कम्पिटिसन नै 3 होला कि भन्ने पनि यस एउटा किसिमको भित्रदेखि आएको छ ऊर्जा। र धेरै दर्शकहरूले मन पराएको चलचित्र भएको हुनाले एक किसिमको डर पनि छ। त्यो मिट गराउनलाई म चुक्दिनँ, मलाई त्यस्तो खालको फिल पनि भइरहेछ। त्यस कारणले गर्दा मेरो टिम बलियो छ। म प्राउड गर्छु कि मेरो टिमले मलाई यति धेरै साथ दिएको छ। म प्राउड गर्छु र मेरो लोकेसन अनि मेरो क्यानभास नै यति ठुलो बनाइदिनु भएको छ कि कुनै कुरामा पनि कम्प्रोमाइज नगर, तँलाई पैसा जति चाहिन्छ त्यो गर, किनभने दर्शकले यति धेरै पैसा दिनुभएको छ हामीलाई, यति धेरै अघि हजुरले भनिहाल्नुभयो, यति धेरै ग्रस कलेक्सन छ। त्यो हिसाबले तँ गर है, तैँले प्रुभ गर्नुपर्छ है भनेर पनि सायद दर्शकले हामीलाई यसरी मतलब मनी अन गराइदिइरहनु भएको छ। त्यस कारणले गर्दा कुनै पनि कम्प्रोमाइज नगरिकन चुस्त एउटा नेपाली चलचित्र, विशुद्ध नेपाली चलचित्र बनाउने कोसिस गरेको छु। हेरौँ दसैँमा के हुन्छ अब।
अरू चलचित्रहरूमा जस्तो चलचित्र छक्का पन्जा 2 को गीतहरूमा कन्ट्रोभर्सी पनि आयो होइन। गीतहरू जुन लोकगीतहरूलाई टपक्कै टिपेर ल्याउनु भएको थियो होइन, लोकगीत संस्कृतिलाई चाहिँ जगेर्ना गर्दै चलचित्र पनि विशुद्ध नेपालीपन भएको होइन, नेपाली कथानक चलचित्र भनौँ न होइन, कथा भएको चलचित्र लिएर आउनु भएको थियो। अब छक्का पन्जा 3 मा चाहिँ कन्ट्रोभर्सी आउने सम्भावना देख्नु भएको छ कि छैन?
वास्तवमा त्यो बेलामा पनि त्यस्तो धेरै ठुलो कन्ट्रोभर्सी त थिएन, तर त्यो कन्ट्रोभर्सीले मलाई हेल्प नै गर्यो, नगरेको चाहिँ होइन। तर अब त्यतिखेर हामी सर्जक र स्रष्टालाई सम्मान गर्दै आएको हुनाले आज 25-26 वर्षदेखि यो क्षेत्रमा छौँ। त्यस कारणले गर्दा त्यो एउटा भुल भएको थियो कतैबाट। र एउटा अरू विडम्बना के छ भने छक्का पन्जाको टोलीले चाहिँ फिल्म मात्रै राम्रो बनाउँदैनन्, यिनीहरूले चाहिँ सङ्गीत पनि राम्रो बनाउँछन् भनेर त्यो खालको
त्यो त पहिला त देखियो होइन, लैबरी लैदेखि देखिएको छ होइन, सुर्के थैलीदेखि नै होइन।
थैलीदेखि अहिले नेपाली चलचित्रको फाँटमा लोकगीतले एकदमै ठुलो जरो गाडेको छ। म प्राउड गर्छु कि सुर्के थैलीबाट यो आगमन भयो, यो बाटो कोरियो।
नेपाली गीत सङ्गीत भनेकै लोकगीत सङ्गीतमा छ र लोकगीत सङ्गीतभित्र नेपाली दर्शकहरू हुनुहुन्छ।
पछिल्लो चरणमा वास्तवमा हामी नेपाल माटो यही नेपाली सुहाउँदै तरिकाले हामी हुर्किरहेका छौँ। हामी बहकेर सायद अरू अरू गीत सङ्गीत सुन्छौँ होला, त्यो रमाइलो लाग्छ होला, तर अन्तत माटो भनेको लोकगीत नै हो।
मैले म्यानमारतिरको साथीहरूसँग कुराकानी गर्ने मौका पाएको थिएँ, तिमीहरूको नेपालमा चाहिँ सबैभन्दा राम्रो चलचित्र छक्का पन्जा बनाएर रहेछ है भनेर त्यतातिर पनि प्रदर्शन गर्नुभएको थियो।
हजुर, गरेका थियौँ। हाम्रो चलचित्र विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरू, श्रोताहरूले चाहिँ श्रवण गरिदिनुहुन्छ गीतहरूलाई, फिल्म हेरिदिनुहुन्छ दर्शकहरूले। उहाँहरू जहाँ हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, हामीलाई माया गर्ने शुभचिन्तकहरू, उहाँहरूले खोजी खोजी छक्का पन्जा लगायत नेपाली चलचित्रहरू हेर्नुहुन्छ। प्राउड गर्छु कि सम्पूर्ण विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शकहरू, हजुरहरू गर्दाखेरि पनि आज हाम्रो मार्केट फराकिलो भएको छ।
केही रमाइलो कुराकानी गरौँ दिपाजी होइन। दीपकराज गिरी बिना दिपाश्री निरौला के हुन्थ्यो?
त्यो बिना भन्ने शब्दमा चाहिँ म हटाइदिन्छु, किनभने हामी सँगसँगै छौँ। हाम्रो सहकार्य वास्तवमा सँगसँगै अगाडि नबढेको भए आज दीपकजी पनि त्यो स्थान हासिल गर्न सक्नुहुन्थ्यो होला, सायद म पनि सक्दिनँ थिएँ होला। भनेपछि यो जोडीमा त्यो कोटी कोटी हाम्रो 33 कोटी देवताको आशीर्वाद छ। बिना भन्ने शब्द त म कहिले पनि प्रयोग नै गर्दिनँ, त्यो सायद मृत्यु पश्चात मात्रै हुन्छ होला।
यो सहकार्य निरन्तरता रहन्छ। त्यसमाथि अब अहिले माग्ने बुढा, जितु नेपाल लगायतका जुन हास्य जम्बो टोली चाहिँ तपाईँहरूको चलचित्रमा समावेश हुन्छ, त्यस्तै शत्रु गतेमा पनि त्यही जम्बो टोलीलाई नै सहकार्य गराउनु भएको छ किरण केसी दाइले होइन। अब यो दुइटै शत्रु गते र छक्का पन्जा यो दुइटै टिमले फेरि फरक फरक चलचित्रहरू एकैसाथ बनाउने निर्णय पनि गर्नुभएको छ। अब यो छक्का पन्जा 3 पछि शत्रु गते 2 को लागि या शत्रु गतेकै टिमले अर्को चलचित्र चाहिँ कहिले आउँदैछ?
निकट भविष्यमै आउँदैछ। किरण दाईले अस्ति भनिसक्नुभयो, अब अर्को चलचित्रको लागि सबैले समय छुट्याउनुपर्छ, अगाडि बढ्नुपर्छ, कसरी अगाडि बढ्ने भनेर कुरा आइसकेको छ। सबभन्दा ठुलो कुरा चाहिँ हृदय मदन दाईहरू एकदमै ग्याप गर्नुभएको थियो। आज शत्रु गतेपछि दाईहरूको अविरल यात्रा हुने भयो क्या, हामीलाई खुसी लाग्छ कि दाईहरू पनि यो क्षेत्रमा एक किसिमको ग्याप गरेको त्यसलाई चाहिँ दर्शकहरूले मन पराइदिनु भयो शत्रु गते। त्यसपछि दाईहरूको अविरल यात्रा खुल्यो नि त बाटो, किनभने दाईहरूबाट जुन कुरा सिकेका थियौँ हामी अगाडि बढिरहेको थियौँ, तर दाईहरू ओझेल पर्दाखेरि चाहिँ डर लागिरहेको थियो क्या, आफ्नै बाबुआमा नै किन काम गरिरहेछन् जस्तो लागेको थियो। शत्रु गतेपछि अब यो बाटो खुल्यो, अब कोही पछाडि फर्केर हेर्नेवाला छैन।
शत्रु गतेबाट त हामीले दिपाश्री निरौला पनि धेरै समय पछाडि चलचित्रमा हेर्न पनि मौका पायौँ होइन।
हो, एकदमै।
दर्शकहरूको गुनासो पनि थियो दिपाश्री निरौलाले किन चलचित्रमा अभिनय गर्नुहुन्न, पुराना चलचित्रको त्यस्तो सुपरहिट नायिका होइन, राम्रो कलाकार हुँदै तितो सत्यसम्म आइपुग्नुभयो, तितो सत्य पछाडि ठुलो चलचित्रमा किन आउनु भएको थिएन भनेर गुनासो पोखिरहेको थियो। ठ्याक्क कौतूहलता पनि मेटिएको छ शत्रु गतेबाट।
मलाई पनि खुसी लागेको थियो, किनभने हरदाई जस्तो एउटा आइडल पर्सनसँग मैले एक्ट गर्न पाउनु त्यो पनि जोडी भएर त्यो एउटा मेरो लागि ठुलो अपर्च्युनिटी थियो। सायद दर्शकहरूले त्यो भएर पनि हामीलाई एक्सेप्ट गर्नुभयो। र कथा सबभन्दा ठुलो कुरा चलचित्रमा चाहिँ कन्टेन्ट नै सबभन्दा मजबुत हुन्छ। त्यहाँ कोहीमा पात्र उभिन्छ भन्दा पनि कन्टेन्टले बोल्यो भने चाहिँ त्यसमा सुनमा सुगन्ध थपिन्छ जस्तो लाग्छ। र हरदाई मदन दाईसँग काम गर्न पाउनु, त्यो पनि शत्रु गतेले यति राम्रो दर्शकहरू बटुल्नु, ग्रस कलेक्सन राम्रो गर्नुमा चाहिँ कता कता हामीलाई पनि कता कता श्रेय पाउँदाखेरि चाहिँ एकदम प्राउड फिल हुन्छ, मेरो बाबुआमालाई, मेरो हरदाई मदन दाईलाई हामीले गर्न पायौँ भन्ने फिल चाहिँ हुन्छ।
अब पोहोर छक्का पन्जा 2 चलचित्र चल्दाको कुरा गरौँ होइन, सिङ्गल थिएटरभरि एकदमै राम्रो लाग्यो चलचित्रमा दसैँको महोत्सव पारेर होइन। अब छक्का पन्जा 3सँग चाहिँ जुझ्न जय भोले लगायत अन्य चलचित्रहरू पनि घोषणा भइरहेछन् होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? सिङ्गो चलचित्र चल्दाखेरि छक्का पन्जालाई फाइदा थियो, दर्शकहरू एउटा चलचित्र हेर्न मौका पाउनुहुन्थ्यो, साथै बलिउडका चलचित्रहरू पनि साइड लागेका थिए होइन। अब चाहिँ नेपाली चलचित्रहरू पनि भिड्न आइरहेका छन्, के भन्नुहुन्छ?
म त भिड्न भन्दा पनि अब नेपाली चलचित्र यति धेरै बनिरहेको छ। पहिला 6 एकाउन्न 6को बेलामा 4वटा चलचित्र हामीसँग थियो, भनेपछि धेरै चलचित्रहरू बनिरहेछ, एक न एउटा कोहीसँग त ठोकिनै पर्छ। अशोक दाईसँग यसपालि ठोकियो, किनभने हामीले एनाउन्स गरिसकेका थियौँ कि छक्का पन्जा 3 फुलपातीको दिन भनेर एनाउन्स गरिसकेका थियौँ। त्यसपछि दाईको फिल्म आयो। अब फिल्महरू त आइ नै रहन्छ होइन, तर अब नआओस् भन्ने उद्देश्यले छक्का पन्जा 2मा चाहिँ धेरै नै कसरत गऱ्यौँ, किनभने एउटा रेकर्ड राख्नु थियो हामीलाई, जुन इनिसियलको रेकर्ड त्यो नेपाली चलचित्रको अहिलेको इतिहासमा छक्का पन्जा 2ले रेकर्ड राखेको छ, त्यो 1 करोड 55 लाखको त्यो रेकर्ड चाहिँ हाम्रो खातामा छ। प्राउड गर्ने एउटा त्यो माध्यम एउटा थियो। अब त त्यो इनिसियलको रेकर्ड भन्ने पनि छैन, अब दर्शकले मायाको रेकर्ड राख्नुपर्नेछ, धेरै दर्शकहरूको माया पाउनु छ। अब फिल्म त आइरहन्छ फ्लोरमा, अब त्यो त केही भन्ने छ र, तर दाइको फिल्मलाई पनि शुभकामना छ।
अशोक दाइले हामी कुराकानी गरिरहेछौँ दीपक भाइसँग, दिपाश्री निरौला बहिनीसँग हामी कुराकानी गरिरहेछौँ। भर्सक हामी नजुत्ने पनि भनिराख्नुपर्छ, नजुत्ने सम्भावना छ कि छैन? तपाईँ जय भोले भन्दा पछाडि आउन सक्ने सम्भावना छ कि छैन छक्का पन्जा 3?
हामीले त पहिल्यै एनाउन्स गरेको हो, त्यस कारणले गर्दाखेरि पहिल्यै एनाउन्स गरेको मान्छे पछाडि किन फर्किने भन्ने कुरा आउँछ। र हाम्रो छक्का पन्जालाई चाहिँ ब्रान्डलाई चाहिँ दसैँमा छक्का पन्जा 2 जसरी उहाँहरूले दसैँलाई पर्खाएर बस्नुभयो त्यस्तै गरे, अनि त्यस्तै गरी छक्का पन्जा 3लाई पनि उहाँहरूको पर्खाइको स्थान रहेको छ दसैँ। त्यस कारणले गर्दाखेरि अब त्यो पछाडि हामी त पछाडि जाँदैनौँ। अब दाइले कुरा गरिरहेको छ भनेर दीपकजीसँग कुरा गर्नुभएको होला सायद, त्यो बारेमा चाहिँ मलाई थाहा भएन।
अब तपाईँ त राम्रो गायिका पनि हुनुभएको छ, देखाना चम्पा होइन। हाम्रो दर्शकहरूलाई आज देखाना चम्पा चाहिँ अलिकति सुनाइदिनुपर्छ दिपाश्री निरौलाले।
हस्।
देख न राजा सुन न राजा, हमरा त तमरा बाहेक को छ र, तमरा नि हमरा बाहेक को छ र।
तम्रा नि हाम्रा बाहेक को छ र, हाम्रा नि तम्रा बाहेक को छ र?
वास्तवमै हजुरहरू बिना पनि हामी केही पनि होइन, हामी बिना पनि हजुरहरू केही पनि होइन भने जस्तै यो तालमेल मिलेको छ।
होइन, दिपाश्री निरौला बिना चाहिँ कोही छैन कि छ कि छैन? दिपाश्री निरौला बिना चाहिँ कोही छ कि छैन?
हाम्रो मेरो यति धेरै दर्शकहरू हुनुहुन्छ, नभएको भए यो स्थानै हासिल गर्न सकिँदैन थियो नि। त्यस्तो बुढी त देखाएको छैन होला, अब समय आउला नि त।
मेन्टेन गरिराख्नु भएको छ भेजिटेरियन भएर।
होइन, बिहे गर्नुपर्छ, त्यस्तो पनि होइन कि बिहे गर्दिनँ भने, तर भएन भने पनि प्रस्ताव छैन।
गर्दै नगर्ने भन्ने चाहिँ छैन,
सबै कुरा लेखेको हुन्छ, मैले चाहेर केही पनि हुँदैन। त्यस कारणले गर्दा के लेखेको छ त्यसलाई स्वीकार्य छ,
जे जे छन् स्वीकार्य छन्।
स्वीकार्य छ।
अब मनैले खाएको होइन, त्यस्तो व्यक्ति जो तपाईँ लभमा पर्नु भएको थियो र तपाईँबाट टाढा हुनुभएको छ कि क्या हो? त्यस्तो भएर चाहिँ हो?
थियो पहिला, थियो पहिला, अहिले छ। अब त अहिले त त्यस्तो भन्नु हुँदैन।
सम्झना कतिको आउँछ?
सम्झना बिर्सना सलललला, झन्झन बढ्यो तिर्सना सलललला।
होइन, मैले त्यो याद भनेको कतिको आउँछ भने बगिरहेको
त्यही हो, सम्झना बिर्सना सलललला भइ नै रहन्छ। यो त जीवन हो नि त, जीवनमा सुख दुःख आए जस्तै सम्झना बिर्सना यस्ता कुरा त भइ नै रहन्छन्। त्यो ठुलो रूपले लिन्न म।
सम्झना बिर्सना चाहिँ भइरहन्छ नि, दिपाको बिहे चाहिँ कहिले हुँदैन।
के लेख्या छ भगवान्ले, के लेख्नु भएको छ त्यही हो।
कति पर्खिनु पर्ला अब साँच्चै दिपाले मन नगरेर हो या नपाएर हो होइन, दर्शकहरूले कति पर्खिनुपर्छ दिपाश्री निरौलालाई बेहुली भएको हेर्नको लागि? एज अ रियलमा है, रियलमा कुरा होइन।
त्यस्तो त होइन, अब लेखेको कुनै कुरा नै यसमा शाश्वत सत्य तितो सत्य भन्ने कुरा लेखेको कुरा हो। त्यस कारणले गर्दा मैले अहिले बिहा गर्छु भोलि बिहा गर्छु भनेर चाहिँ त्यस्तो केही पनि डिसाइड गरिसकेको छैन।
अहिले बिहाको प्रस्ताव लिएर आउनेहरू हुनुहुन्न त, यस्तो राम्रो हुन्छ नो नो भन्छ।
अहिले थाक्नुभयो, थाक्नुभयो, किनभने धेरै नै नो नो भन्यो, अब थाक्नुभयो उहाँहरू पनि।
बुवा मम्मीले कति भन्नुभयो होला, कति थाक्नुभयो होला।
बुवाले पहिला चाहिँ बुवा भन्नुहुन्थ्यो एकदमै धेरै बिहा गर भनेर, अहिले चाहिँ मेरो करियरको बुमको कारणले गर्दाखेरि चाहिँ बुवाले चाहिँ अहिले जे गरिरहेको छ कमसेकम एउटा जीवन एउटा राम्रो शैली सिकिछे भनेर सोच्नुहुन्छ बुवाले। त्यस्तो अहिले चाहिँ केही पनि छैन त्यस्तो दबाब
विराटनगरबाट कलाकारिताको यात्रा सुरु गर्दै गर्दा काठमाडौँसम्म यो क्षेत्रमा आएसम्म आइपुग्दा जीवनका धेरै सङ्घर्षहरू उतार चढावहरू थिए होइन, क्रमबद्ध सिँढीहरू पार गर्ने क्रममा यतिसम्म सफल हुनुभएको छ। तपाईँले यति सफलता प्राप्त गर्छु जस्तो लागेको थियो कि थिएन विराटनगरदेखि काठमाडौँसम्म आइपुग्दा?
होइन। मलाई एउटा जुनुन हुन्छ नि, एउटा गर्छु भन्ने खालको चाहिँ अहिले पनि छ। अहिले पनि मैले गरिएका कामहरू मैले पूर्ण रूपले होइन जस्तो मलाई फिल हुन्छ, अझै मैले धेरै गर्नुहुन्छ। ममा एउटा के थियो भने म हरेस खान्न थिएँ। काठमाडौँको ठाउँमा कति धेरै उतार चढाव थियो होला, तर म बहकेर जान सक्थेँ नि त विराटनगर, गइनँ। किन मलाई केही बन्नु थियो, मलाई केही गरेर देखाउनु थियो। र म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म आह्वान गर्छु आज नेपाल विशेषमा जिन्दगीलाई विशेष बनाएर अगाडि लानुहोस्। किनभने कसैको आडमा दुई चार दिन पछाडि हिँड्न सकिएला, तर आफूले विशेष बनाएर जिन्दगी लग्यो भने अगाडि बढ्नलाई सहज हुन्छ।
चुनौतीलाई सामना गरेर विशेष बनाउनु।
गर्नै पर्छ।
अब के कस्ता कस्ता चुनौतीहरू छन् त दिपाश्री निरौलाको अगाडि होइन? एउटा सफल निर्देशक होइन, एकदमै जुझारु भएर लाग्नु भएको छ, नेपाली चलचित्र क्षेत्रलाई विश्वसम्म पुर्याउनुपर्छ, विश्वका दर्शकहरूसम्म पुर्याउनुपर्छ भनेर लागि पर्नु भएको छ। अबका चुनौतीहरू के के देख्नु भएको छ? सिनेमा क्षेत्रको विस्तृत विस्तार र वृद्धिका लागि चाहिँ के छ, के सोच्नु भएको छ?
अहिलेको चुनौती भनेको वास्तवमा भने अब हल र निर्माताहरूको चुनौती छ एउटा पाटो, त्यो पाटोलाई पनि मिट गर्नुपर्छ। र अर्को चुनौती भनेको हाम्रो चलचित्र बजारलाई फराकिलो बनाएर विदेशका चलचित्रहरूसँगको कम्पिटिसनलाई मिट गर्नुपर्छ। त्यो पनि बिस्तारै भइ नै रहेको छ। तत्कालै केही हुँदैन, 50 वर्षको इतिहास त छ हामीसँग, तर पनि 50 वर्षको इतिहासमा धेरै कुराहरूका ल्याकिङहरू देखिन्छ। तर पनि अहिलेको बजार फराकिलो गरेर हेर्दाखेरि अहिले नेपाली दर्शकले विदेशी चलचित्रभन्दा पनि नेपाली चलचित्रलाई स्थान दिएको हुनाले अब यो फड्को चाँडै नै यो मिट गर्छ जस्तो पनि मलाई लाग्छ। हेरौँ, किनभने बजार फराकिलो भइरहेछ, अहिले मान्छेहरू इन्भेस्ट गर्न डराइरहनु भएको छैन, इन्भेस्ट गरिरहनु भएको छ। इन्भेस्ट गरेर कुनै पनि कुरालाई क्यानभासलाई ठुलो गर्नुहुन्छ भने त्यो त्यतिकै वाह वाह पाइहालिन्छ। र धेरै कुराहरू छ, अब मिट गर्दै हेर्दै जाउँ, अब अगाडि बढ्दै जाउँ। अहिले त छक्का पन्जा 3 नै छ चुनौती मेरो लागि।
अब दिपाश्री निरौलालाई यो छक्का पन्जा क्याम्प होइन, शत्रु गतेको क्याम्प, दुईवटा क्याम्पसँग तपाईँहरू आबद्ध भइसक्नु भएको छ, देखिएको छ होइन, बुझिएको छ। अब यो पछाडि दिपाश्री निरौलालाई कुनै निर्माताले छक्का पन्जा क्याम्प र शत्रु गते क्याम्पदेखि पछाडि कुनै पनि चलचित्रलाई निर्देशन गरिदियो भने गर्नुहुन्छ हुन्न दिपाश्री निरौला?
गर्छु। राम्रो विषयवस्तु, मलाई सुहाउँदो विषयवस्तु हुनु पर्यो, किनभने सबै डाइरेक्टर सबै खालको विषयमा इन्भल्भ हुनलाई मेरो विचारमा पोख्त हुन्छ जस्तो लाग्दैन, म चाहिँ छुइनँ। र मेरो जनरा, कमेडी जनरा अनि सोसियल कुराहरू उठाएर कुनै पनि स्क्रिप्ट मसँग आउँछ भने म त्यसलाई न्याय गर्न सक्छु, मलाई त्यस्तो लाग्छ। आइ पनि रहनु भएको छ, 3-4 जना आइरहनु रहनु भएको छ। अब यो कस्तो हुन्छ भने हाम्रो ब्यानरबाट दुईवटा फिल्म भइ नै सक्यो वर्षमा, दुईवटाभन्दा धेरै तिनवटा फिल्म गर्नै सकिँदैन, एकदमै गाह्रो छ, चुनौती पनि छ नि त, त्यतिकै छाप्ने होइन नि त फिल्म भने होइन, त्यस कारणले गर्दाखेरि पनि गाह्रो छ। आइरहनु भएको छ, एक दुईवटा स्क्रिप्टहरू पनि हेरि पनि रहेको छु, त्यो राम्रो लाग्यो भने गर्छु पनि होला।
चलचित्र छक्का पन्जा 2 चलिराख्दाखेरि सिनेवृत्तकै व्यक्तित्वहरूको स्ट्याटसबाट चाहिँ कसैले जोकरहरू होइन, जोकरहरूले कहिले नछोड्ने भए होइन, यो महिलालाई चाहिँ दमन गरेको चलचित्र बन्यो, महिला निर्देशक बन्यो भएर होइन, यस्ता यस्ता थुप्रै कुराहरू आएका थिए। ती कुराहरूलाई चाहिँ कसरी सामना गर्न सक्नुभयो र कसरी चाहिँ त्यसलाई विस्तृत रूपमा चाहिँ भोलि गएर ती कुराहरूलाई चाहिँ साइड लगाएर एउटा विशुद्ध चलचित्र बनाउनुहुन्छ कुनै आरोप बिगारको भन्ने चाहना छ कि छैन?
आरोप प्रत्यारोप त भइ नै रहन्छ, किनभने काम गर्दाखेरि त्यस्ता खालका कुराहरू आइ नै रहन्छ, त्यसलाई सहजीकरण सहज स्वीकार्नुपर्छ हामीले र सबैले। र अर्को कुरा रह्यो महिलालाई केन्द्रित भूमिका दिएर चलचित्र निर्माण गरिरहेको छौँ विगत 6 कान्छादेखि। त्यस्ता खालका आरोप आउनु भनेको चाहिँ त मिथ्या आरोपहरू हुन्, यिनीहरू अगाडि बढिरहेछन् भन्ने खालका आरोपहरूले
के डाहा हो, सफलता प्राप्तिप्रति डाहा हो कि?
खै त्यो त के हो थाहा छैन, तर त्यस्तो खालको भन्दाखेरि उहाँहरूले राति सुत्दाखेरि सोच्नुहुन्छ कि मैले यो मिथ्या आरोप लगाइरहेको थिएँ भनेर। म उहाँहरूलाई दोष दिन्न, किनभने मान्छे अगाडि बढिराख्दाखेरि त्यस्ता खालका कुराहरू आउँछन्, त्यसलाई सहज नै लिन्छु म। र रह्यो कुरा अब चलचित्रमा उठाएका विषयवस्तुहरू, कुनै पनि विषयवस्तुहरूलाई कसैलाई न्याय गरेको हुनसक्छ, हामीले कसैलाई अन्याय परेकोलाई गर्न त्यस्ता पनि हुन सक्छन्। त्यही हो, त नराम्री छेस् भनेर भन्दाखेरि रिस उठ्छ नि, त्यो त्यही नै भएको हो, केही पनि भएको होइन अरू।
अब आगामी दिनमा दिपाश्री निरौला र त्यो टिमले राम्रा चलचित्रहरू ल्याउने छन्, हामीले अपेक्षा राखेका छौँ। भोलिका दिन एकदमै राम्रो हुन् र नेपाल चलचित्र क्षेत्रको विस्तारको लागि देश विदेशका धेरै ठाउँहरूमा नेपाली दर्शकहरू हुनुहुन्छ, त्यहाँसम्म तपाईँहरूले चलचित्र पुर्याउने कोसिस गर्नुहुनेछ, त्यो पनि हामीले अपेक्षा राखेका छौँ। समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। छक्का पन्जा दिन सफल रहोस्।
हस्, thank you. Nepal विशेषलाई, दिपेशजीलाई, अर्जुनजीलाई, सबैजनालाई धेरै धेरै धन्यवाद। मेरा केही शब्दहरू मैले सुनाउन पाएँ, किनभने 43 दिनको सुटिङ सकेर भर्खर आएको हामी काठमाडौँ। खुसी लागिरहेछ आफ्नो कुराहरू मिडियामा भन्न पाइरहेको छु। र जिन्दगीलाई विशेष बनाउनुहोस्, चलचित्र पनि विशेष बनाउने कोसिस गर्छौँ। छक्का पन्जा 3 फुलपातीको दिन।